हुन त मेघा कहाँको, हिमेश कहाँको, म कहाँको, तपाईहरू कहाँको, हामीले उनीहरू दुईजनाको विषयमा बोल्नुपर्ने आवश्यकता त थिएन। तर जसरी मेघाले तपाईहरू हाम्रो युट्युबर फ्यामिली हो, तपाईहरूसँग हरेक कुरा हामी सेयर गर्न चाहन्छौँ, गर्छौँ, प्लिज बुझिदिनु होला, सही सल्लाह दिनु होला भनेर भन्नुहुन्छ भनेपछि त्यसै आधारमा मैले पनि भिडियो बनाएँ। दुई तीनवटा भिडियो बनाएँ, चार पाँचवटै भिडियो बनाएको छु मैले। सुरुमा त मिल्नु नै भनेर रिक्वेस्ट गरियो हैन, धेरैजना अडियन्सहरूको चाहना थियो मिल्नुपर्छ, दुईजना यसरी भाँडिनु हुँदैन भनेर भन्ने थियो भनेपछि त्यसपछि चाहिँ छुट्टिनुस्, अब अति भयो, तपाईहरू बीचको कुरा सुन्दाखेरि अब अति भयो, छुट्टिनुस्, तर आफआफ्नो बाटो लाग्नुस्, यसरी स्ट्रेस नलिनुस्, आफ्नो जीवनमा अगाडि बढ्नुस् भन्ने भयो। त्यसपछि चाहिँ अहिले अब त्यो एकदमै छिछि दूर दूर भइसकेपछि चाहिँ हिजोको भिडियो मैले बनाएको हैन कि अडियन्सको यस्तो यस्तो कुराहरू छ, प्लिज अब स्टप गर भन्ने कुरा भयो हैन। अनि मलाई पनि दुई चारजनाले के भन्नुभयो भने उनको बारेमा नबोल्नुस्, भोलि भरे गाली गर्लिन्, यताकता गर्लिन् भनेर भन्नुभयो। एज अ दिदीको हिसाबले, एज अ अडियन्सको हिसाबले, एउटा भ्युअर्सको हिसाबले मैले चाहिँ सम्झाउनु मेरो कर्तव्य हो। अब मान्छेले कोही कोहीले के भन्यो भने कल गरेर सम्झाउँदा पनि त हुन्छ भनेर, कल त अब गर्थ्यो होला तर नम्बर छैन फर्स्ट अफ अल त। अनि अस्ति बिरामी हुँदा चाहिँ पक्कै मैले चाहिँ मेघालाई भेट्ने कोसिस चाहिँ गरेको है, म भेट्न जान्छु भन्ने ममा चाहिँ त्यस्तो आभास आयो। एउटा बिरामी भएको महिला रोइरहेको छ, कोही पनि छैन भन्ने कुरा देखाइरहँदाखेरि एउटा मन पग्लिन्छ। अभियसली म पनि एउटा आमा हो, उनको पनि एउटा सन्तान छ, हामी पनि एउटा विवाहित महिला हो। उनले भनेको ठिक हो। उनले भनिन् कि तिमीहरूको पनि जसले कमेन्ट नराम्रो बनाएको छ, जसले चाहिँ मेरो बारेमा बोलेको छ, तिमीहरूको लोग्नेले पनि भरे भोलि तिमीहरूलाई यसै गरी रक्सी खाएर कुट्छ, यसै गरी यातना दिन्छ भने तिमीहरू के गर्छौ, तिमीहरू सहन्छौ भनेर भन्यो मेघाले। त्यो एकदमै राइट हो। कुनै पनि महिलाले झुटो आँसु खसाल्न सक्दैन, उनी पीडामै हुन सक्छ, घरायसी हिंसामा हुन सक्छ, श्रीमानको त्यो श्रीमानले कुटेको हुन सक्छ हैन, उनले लाइक हुन्छ नि प्रुफ सहित उनले देखाइन् पनि। त्यो घर झगडा हरेकको हुन्छ, प्रत्येकको हुन्छ, तर बस्न नसक्ने भएपछि चाहिँ डिभोर्सको प्रक्रियामा गइन्छ, डिभोर्स गरिन्छ। डिभोर्स नभएको कोही पनि छैन। नेपालमा धेरैजना अहिले डिभोर्सी महिला हुनुहुन्छ, एकल आमा बनेर आफ्नो सन्तानलाई हुर्काइरहनु भएको छ। मेघा, तिमी मात्र एउटा यस्तो मान्छे होइन कि तिम्रो मात्र डिभोर्स भइरहेको छ, तिमीले यति धेरै छिछि दूर दूर गर्नु पर्दैन, उसको पनि आफ्नो लाइफ छ, आफआफ्नो लाइफ आफूले जिउनु पाउनुपर्छ। मन मिलेन, हजुरहरूको विचार मिलेन भनेपछि कानुनी पाटो छ, त्यतातिर जानुस्, यस्तो नगर्नुहोस्। तपाईहरूबाट कतिपय मान्छेहरू इन्सपायर भएको हुनसक्छ, किनकि तपाईहरू भनेको एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो कुनै समय हैन, अहिले आफआफ्नो भ्लगहरू गरिरहनु भएको छ, आफआफ्नो तरिकाले जिरहनु भएको छ, आफआफ्नो कमाइ खाइरहनु भएको छ। तपाईहरूको घरभित्रको कुरा हामीलाई थाहा थिएन जबसम्म तपाईहरूले निकाल्नु भएन। तर निकाल्नु यसरी भयो कि छिछि भन्नेसम्म अडियन्स पुगिसकेको छ क्या, वाक्क दिक्क प्याक्क भन्छ नि, त्यस्तो अवस्थामा पुगिसक्यो। जस कुराले तिमीलाई हिट भइरहेको छ, बार बार तिमी बिहोस हुन्छौ, बार बार तिमीलाई अट्याक भइरहेको छ, प्यानिक अट्याक भइरहेको छ, धेरै कुराहरू सोचेर हो, धेरै कुराहरूले चाहिँ टर्चर पाएर हो, तिमी रेस्ट गर्नुपर्छ यो समयमा, बच्चाको र आफ्नो ख्याल गर्नुपर्छ। हिमेश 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 भनेर पछि लाग्नु हुँदैन, अडियन्स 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 भनेर पछि नलाग, तिमी आफ्नो स्वास्थ्यको ख्याल राख भनेर चाहिँ मैले त्यो भिडियो निर्माण गरेको हो। एज अ तिमीले दिदी भन्दा पनि हुन्छ हैन। हामी धेरैजनाले तिम्रो शुभचिन्तक छन् भने कतिजनाले चाहिँ होइन अब यस्तो गर्नु हुँदैन, कसैको पक्ष विपक्ष होइन, आफ्नो राय राखेको हो। कसैले अब गाली गर्ला नि तिनीहरू, त्यो चाहिँ आफ्नो संस्कारको कुरा हो उनीहरूको होइन, राम्रो तरिकाले पनि सम्झाउन सकिन्छ। तर तिमीलाई अब जस्तो तिमीले धेरै नै धेरै सोच्यौ क्या, अब एउटा श्रीमान हो, गल्ती यहाँ नेपालमा नि डिभोर्स हाम्रो शिल्पाको पनि भयो, हाम्रै यो के अरे गायिका एलिना चौहानको भयो, यति धेरै उनी पनि त घरायसी हिंसामा परेकी थिइन् न त, श्रीमानको हिंसामा परेकी थिइन् नि त होइन। एउटा डायरिया हुन्छ, एउटा के भन्छ यो क्राइटेरिया हुन्छ कि कतिसम्म अर्काको बारेमा भन्ने, भोलि उसको पनि भविष्य छ। कुनै बेला तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, कुनै बेला त सुख पनि भयो होला नि त जीवनमा, दुःख र सुख दुइटै पाटो हुन्छ, लाइफ अगाडि बढाउनुको लागि भनिन्छ नि, जीवन भनेको विश्वविद्यालय हो, पास गर्न धेरै नै गाह्रो हुन्छ, किनभने हामी अर्का अर्कै क्षेत्रबाट आएका हुन्छौँ, अर्का अर्कै संस्कारबाट हुर्केका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो विचारहरू, हाम्रो थट्सहरू नमिल्न सक्छ, झैझगडा हुन सक्छ, कसैले हात हाल्न सक्छ, कसैले चाहिँ रुवाउन सक्छ, हरेक कुरा हुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो वातावरण छ भने आजसम्म तिमीले त्यो हिंसा नसहनु पर्ने, पढे लेखेको मान्छेले त्यो श्रीमानले दिएको टर्चर नसहनु पर्ने। यदि सह्यौ ठिक छ, सहयौ, आफ्नो श्रीमान हो, गर्छ, जाँड रक्सी खान्छ, नखाने कोही पनि छैन बहिनी। यसरी जसरी हिजो तिमीले हिमेशको नाङ्गै अलिकति लुगा तल नलगाएको रक्सी खाएको जुन दृश्य देखायो, त्यसले पनि तिमीलाई फेरि भोलि पर्सि कस्तो हुन्छ भने मैले यो भिडियो किन बनाएछु, मैले यो यस्तो खालको किन राखेँ, तिमी आवेगमा छौ, तिमी रिसमा छौ, तिमी के चाहन्छौ भने म बाहेक कसैको हिमेश हुन्छ भनेपछि म हुनै दिन्न, यसको म बर्बादी गरिदिन्छु जस्तो तिम्रो थट्सहरू मैले माने। किनकि यसले सहयोग उठाउँछ, सहयोग उठाएको रकम पनि पुरा दिँदैन होला भन्ने कुरा पनि तिमीले ल्यायौ नि त। एउटा श्रीमान हो तिम्रो हैन, कुनै बेला सुख पनि दियो होला, दुःखलाई मात्र अगाडि ल्याएर झैझगडा ल्याउनु हुँदैन। कुनै बेला सुखका दिनहरूलाई पनि सम्झिनुपर्छ र त्यो दुःखलाई काट्नुपर्छ भन्ने धारणा हो मेरो चाहिँ हैन। महिला हिंसा सहनु हुँदैन, तिमी जस्तो पढे लेखेको मान्छेले सहनु हुँदैन, तर यति धेरै चरित्रै हत्या गर्ने गरी चाहिँ सोसल मिडियामा पनि बोल्नु हुँदैन भन्ने मात्र मेरो थट्स हो। धेरैजना सहमति हुनुहुन्छ होला I think, कतिजनाले त ए तिमीलाई किन चाहियो र यो कुरा यताकता भन्नुहुन्छ होला होइन, उनीहरूको भनाइ पनि सही हो, अर्काको कुरामा हामी किन बोल्नु होइन। तर एज अ अडियन्स, एउटा दिदीबहिनीको नाता सोसल मिडियाबाटै हामीले चिनेको हो हजुरलाई, हजुरको कामलाई हामी सम्मान गर्दथ्यौँ भने अहिले जुन परिस्थिति आएको छ, यस्तो परिस्थिति त्यो छैटीको दिन भगवान्ले लेखेको हुन्छ भन्छन् होइन, लेखेको भोग्नै पर्छ तिम्रो र हिमेशको तकदिरमा पनि छुट्टिनु लेखेको छ भने छुट्टिन्छ बहिनी। तर भोलि छुट्टिसकेपछि पनि एक ठाउँमा चाहिँ नजर उठाएर हेर्न मिल्ने वातावरण बनोस् के, न कि लाइक हुन्छ नि आँखा चिम्लेर तल हेर्न नपरोस् के, एकअर्कालाई भेटिहाल्यो भने पनि संसार धेरै ठुलो छैन क्या। सो त्यही भएर भोलि पर्सि छोरी छ, छोरीको लागि पनि बाले हिमेशले भेट्न आउनु पर्ला, हिमेशले छोरी राख्यो भने पनि तिमी भेट्न जानु पर्ला, त्यतिखेर शिर उचाएर हैन यस्तो हिसाबले मेघा चाहिँ छुट्टेकी हुन् है, मेघाले घरेलु हिंसा नसहेर चाहिँ आफ्नो स्ट्यान्ड लिएकी हुन् है, सही राइट कुरा राखेर। तर तिमी त हगेको पादेको यसले यस्तो गर्यो, यो ल्यापटप अन गरेर कसलाई के खेलाउन भन्थ्यो, कहाँ हात हाल्न भन्थ्यो, ककी श्रीमती उ गर्थ्यो, कसकी छोरीका के छाम्यो, यस्तो त्यस्तो। बहिनी यो भनेको त अति हो क्या, अति हो। त्यही भएर तिमी आफूलाई सम्हाल भन्न चाहन्छु। मेन चाहिँ तिमीले चाहिँ आफूलाई स्ट्रङ बनाउनु पर्छ। यस्ता झिना मसिना हग, उसले कुटेको, उसले हानेको, योले रक्सी खाएको, रक्सी को खाँदैन, हरेक पुरुषले खान्छ, अहिले त स्त्रीहरू पनि धेरै नै खाने हुन्छन् होइन। एज अ हामी नै पार्टी प्यालेस पार्टी सार्टी भयो भने हामीले नै खाने गर्छौँ, त्यसमा कुनै ठुलो कुरा छैन। तर कतिपय कुराहरूले चाहिँ हिमेशलाई पनि एकदमै जिउन गाह्रो गाह्रो हुन सक्छ। तिमीले जसरी अहिले सोसल मिडियामा एकप्रति अर्को, अर्कोप्रति अर्को कुराहरू उयो गर्दैछौ होइन, सो उसको पनि लाइफ छ भन्न खोजेको मात्र हो, नत्र त हामी एकअर्काको पक्षमा हामीलाई बोल्न जरुरी पनि छैन, आवश्यकता पनि छैन। तिमीहरूको कुरा हो, तिमीहरू आफै सर्ट आउट गर होइन। त्यसमा हामीले जब सोसल मिडियामा आइसकेपछि एउटा अडियन्सको हिसाबले आफ्नो थट्सहरूमा मात्र राखेको हो र सकिन्छ भनेपछि एकदम गुपचुप हिसाबले टन्टै साफ गरिदेऊ क्या। टन्टै साफ भन्नाले डिभोर्स लिएर एकदम कट, कसैको नाम कसैले नलियो भने तिम्रो पनि इज्जत रहन्छ र बाँकी चुकी जति छ इज्जत हिमेशको पनि रहन्थ्यो भन्ने हो हैन। अनि त्यही हो, आफ्नो इज्जत जोगाउनु भनेको आफ्नै हातमा हुन्छ। बोलेर यस्तो गर्यो भने मान्छेहरूले तिमीलाई नै नराम्रो भन्छ भन्न खोजेर मात्र मैले भिडियो बनाएको हो। कुनै कुराहरूले तिमीलाई हेचपेच लागेको छ भने सरी भन्न चाहे होइन। एज अ दिदीको हिसाबले तिमीले यो कुरालाई चाहिँ लिन सक्छौ है, सुझाव सल्लाहको रूपमा कि कसो साथीहरू?